टाउको दुखेछ, टाउको दुखेछ सँगसँगै तपाईँको बेहोस भएछ या बान्ताहरू जस्तो भएछ या स्पेसली पहिला भनौँ न फेस बाङ्गिने, कुनै हाफ अफ the face बाङ्गिए जस्तो भयो। स्ट्रोक हुनु जुन छ नि मुख्य कारण चाहिँ तपाईँको अब यो सुगर र प्रेसर नै हो, diabetes and hypertension. Already blood pressure high छ अनि त्यो रक्सीको मात्राले झन् त्यो डबल हाई ट्रिपल हाई गरिदिन्छ, फुट्छ। मान्छेलाई स्ट्रोक भएर 4 घन्टाभित्रमा हस्पिटल पुगेछ र पुरै प्यारालाइसिस भएको छ अरे, एकातिरको हात खुट्टै चल्दैन या चारवटै हात खुट्टा चल्दैन भने पनि ऊ 1, 1.5, 2 घन्टाभित्रमा हस्पिटलमा न्युरो सेवाहरू पाउने ठाउँमा गएछ, उसले उपचार पाएछ भनेदेखि त्यो प्यारालाइसिस फेरि राम्रो भएर जान्छ। टाउकोमा तपाईँको धेरै नै रगत जमेको छ या धेरै नै दिमागको धेरै ठुलो भाग सुकेको छ भनेदेखि सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। 95% स्ट्रोक भइसकेको पेसेन्टहरू दुर्भाग्यवश त्यो दुविधाहरू र अन्य कारणहरूले गर्दाखेरि अस्पताल पहुँचमा ढिलाइ भएको कारणले गर्दाखेरि जे हुनुपर्ने हो आउटकम दुर्भाग्यवश भएको छैन। एउटा कुरा त के बुझ्नुपर्छ भनेदेखि यो दिमाग जुन छ हाम्रो, यो चाहिँ एउटा स्पन्जी तर दही जस्तो हुन्छ हैन, र यसले चाहिँ धेरै हाम्रो शरीरमा भएको रगतको करिब करिब तपाईँको 20 देखि 25% रगत यसले पाइरहेको हुन्छ। भनेपछि यसको मेन बाँच्नलाई चाहिने चिज नै तपाईँको एउटा ब्लड हो, एकदमै धेरै चाहिन्छ। त्यस कारण जुन स्ट्रोक भन्छौँ हामी, स्ट्रोक भनेको केही कारणले गर्दाखेरि त्यो दिमागमा आउनुपर्ने रगतको बाटो ब्लक भइदिन्छ एउटा, या त्यसलाई चाहिँ इन्फार्क्सन भन्छ या त्यसलाई इस्केमिक स्ट्रोक भन्छ, एउटा यो भयो। दोस्रो केही कारणले गर्दाखेरि ब्रेनमा त्यो नसा फुटिदिन्छ र त्यहाँनिर ब्रेन हेमोरेज हुन्छ र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भन्छ। त्यस कारण यो स्ट्रोक भइसकेपछि अब दिमागमा त्यो अब बिलियन्स अफ तपाईँको न्युरोनहरू छ, नसाहरू होइन, त्यो एउटा नेटवर्क छ, तारहरू छ, अनि तिनीहरूमा रगत सप्लाई बेलैमा फेरि सुचारू भएन या तपाईँको रगतले थिचिरहेछ, त्यो रगतहरूलाई निकालेन, त्यसको ट्रिटमेन्ट गरेन भनेदेखि त्यो स्नायुहरू, त्यो न्युरोनहरू सबै मरेर जान्छ। र यो यस्तो सेन्सिटिभ हुन्छ नि ब्रेन कि तपाईँको पछि भनौँ न 5 घन्टा 6 घन्टापछि त्यसले राम्रै उपचार पायो भने पनि त्यो सुकिसकेको नसाहरू फेरि बिउतिन एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यदि यसको उपचार समयमै चाँडो, हामीले गोल्डेन आवर भनेको 4 घन्टा राखेछौँ, 4 घन्टाभित्रमा मान्छेलाई स्ट्रोक भएर हस्पिटल पुगेछ र पुरै प्यारालाइसिस भएको छ अरे, एकातिरको हात खुट्टै चल्दैन या चारवटै हात खुट्टा चल्दैन भने पनि ऊ 1, 1.5, 2 घन्टाभित्रमा अस्पताल गएछ र प्रोपर हस्पिटल जानु पऱ्यो फेरि होइन, हस्पिटलमा न्युरो सेवाहरू पाउने ठाउँमा गएछ, उसले उपचार पाएछ भनेदेखि त्यो प्यारालाइसिस फेरि पूर्णतया राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ टाइम is brain भनेर भन्ने गरेका छौँ। अब यो ब्रेन स्ट्रोक भइसकेपछि चाहिने धेरै उपचारहरू छ होइन, त्यसको लागि चाहिँ तपाईँको औषधिहरू भयो, त्यसपछि गएर अहिले इन्डोभास्कुलर प्रोसिजर भन्ने छ। इन्डोभास्कुलरमा चाहिँ के हुन्छ भनेदेखि रगतकै नसाहरूबाट, चाहे त्यो हातको होस् या काफ यहाँ के अरे माथि कोखाबाट त्यो एउटा तार जस्तो पठाउँछ, तार जस्तो पठाएर क्लट छ जसले कि बाटो ब्लक गराएछ भनेदेखि त्यो क्लट झिक्दिने होइन, त्यस्तो छ। या भनौँ न त्यो तपाईँको सुकेकै छ भनेदेखि, नसा सुकेछ भनेदेखि त्यो बलुन जस्तो लगाएर त्यसलाई पुकाइदिने फेरि। सो इन्डोभास्कुलर प्रविधिहरू मेन हो होइन। यदि टाउकोमा तपाईँको धेरै नै रगत जमेको छ या धेरै नै दिमागको धेरै ठुलो भाग सुकेको छ भनेदेखि सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारण यो फार्माकोथेरापी भन्छौँ हामी, त्यसपछि यो इन्डोभास्कुलर ट्रिटमेन्ट भन्छौँ र अर्को सर्जरी। यो उपचारहरू हेर्ने हो भनेदेखि एटलिस्ट म के भन्छु भनेदेखि काठमाडौँमा हामीसँग अब 4-5 वटा यस्तो अस्पतालहरू छन् जहाँ कि यो सबै फेसिलिटिजहरू एभाइलेबल छ। त्यसले गर्दाखेरि हो कि पहिला जस्तो स्ट्रोक भएर प्यारालाइसिस भयो भनेदेखि अब यो रिकभर हुँदैन भन्ने समय चाहिँ हराउँदै गइरहेको छ। पक्कै पनि अझै पनि हामी नेपालमा गर्नुपर्ने धेरै बाँकी छ, तर म भन्छु कि एटलिस्ट सन्तोष लिने ठाउँ चाहिँ छ। मान्छेले यति चाहिँ विचार के गर्नु पऱ्यो भनेदेखि यदि टाउको दुखेछ, टाउको दुखेछ सँगसँगै तपाईँको बेहोस भएछ या बान्ताहरू जस्तो भएछ, या स्पेसली पहिला भनौँ न फेस बाङ्गिने, कुनै हाफ अफ the face बाङ्गिए जस्तो भयो होइन, अनि त्यसपछि हातहरू पनि कमजोर जस्तो भयो, झमझमायो जस्तो भयो, बोली स्लर्ड स्पिच भन्छ नि, लडबडाएको आवाजहरू जस्तो आयो भनेदेखि that is the एकदम राइट टाइम हो, सही समय हो। तपाईँ घरमा नबस्नुहोस्। हाम्रो जुन एक किसिमको जुन चलिआएको हाम्रो के छ भनेदेखि नि, हामी बिरामी पऱ्यो भनेदेखि हामी घर आफ्नो ओछ्यानमा गएर रेस्ट गर्न खोज्छौँ होइन। ठिक छ, ज्वरो सोरो छ भनेदेखि, इन्फेक्सनहरू सस्पेक्ट गराएछ भनेदेखि घरमा गएर ठिक छ, आराम गर्नु ठिक छ। तर यस्ता लक्षणहरू, टाउको सम्बन्धित लक्षणहरू देखाएको छ, छारे रोग जस्तो भएछ, हातखुट्टा झमझमाउनु अकस्मात थालेको छ, आँखा देख्न समस्या हुँदै आएछ, सुन्न समस्या हुँदै आएछ, बोल्नमा समस्या भइरहेछ भनेदेखि जति साँचो चाँडो हुन्छ अस्पताल पुग्यो भनेदेखि यसको रिजल्ट फेरि ट्रिटमेन्ट पायो भनेदेखि एकदमै राम्रो छ। मैले भने पुरै प्यारालाइसिस भएको पनि सन्चो हुन्छ। अब यो मस्तिष्कघात हुने लक्षणहरू धेरै छैन यहाँ है, 4-5वटा लक्षण हो। मेन टाउको दुखाइ हो होइन। एउटा टाउको दुखाइ मान्छेको चाहिँ केही न केही भइ नै रहेको हुन्छ। पछि रेट्रोस्पेक्टिभली हामीले सोद्धाखेरि मलाई 4 दिन 5 दिन 7 दिनदेखि टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्तो भइरहेको थियो भन्नुहुन्छ। तर सिम्टम्स चाहिँ मेन याद गर्नुपर्ने कि जब तपाईँको भनौँ फेस अलिकति प्यारालाइसिस जस्तो तपाईँले देख्नुभयो अरे, मान्छेले भन्नुहुन्छ कि ऐनामा गएर हेर्दाखेरि मेरो मुख अलिकति बाङ्गे जस्तो लाग्यो, म केही होइन होला भनेर बसेँ भन्नुहुन्छ। सो मुख बाङ्गेको जस्तो सिम्टम्स देखियो। हात कमजोर मात्र होइन कि हात झमझमाउनु पनि एउटा ठुलो सिम्टम्स हो। कुनै दायाँ या बायाँ हात तपाईँको अकस्मात होइन झमझमाएको छ या बिस्तारै त्यो चाहिँ औँलाहरू कमजोर हुँदै गएको, मुठी पार्न नसक्नेदेखि लिएर हातैहरू चलाउन नसक्ने जस्तो सिम्टम्स, कमजोर मात्र, कमजोरी मात्र भयो भनेदेखि। र त्यसपछि आवाज चाहिँ तपाईँको लरबरे छ जस्तो लाग्यो भनेदेखि यो 3-4वटा चाहिँ एकदमै स्ट्रोक हुन लागेको सिम्टम्स। यसको लागि चाहिँ यस्तो बेलामा चाहिँ तुरन्त अस्पताल पुग्नुपर्छ। अब यो यसको लागि चाहिँ मेन भनौँ न, अब यो स्ट्रोक हुनु जुन छ नि मुख्य कारण चाहिँ तपाईँको अब यो सुगर र प्रेसर नै हो, डायबिटिज एन्ड हाइपरटेन्सन, यो दुइटा एकदमै ठुलो रिस्क फ्याक्टर हो होइन। र दुर्भाग्यवश म के भन्छु भनेदेखि हामी कहाँ अब डायबिटिजको, ब्लड प्रेसरको बिमारी पनि उत्तिकै हुनुहुन्छ, सँगसँगै हामी कहाँ हाम्रो लाइफस्टाइल भन्छु, डायट भन्छु होइन, अलिकति जस्तै कि के अरे अल्कोहलको अलिकति बढी युज, स्मोकिङको बढी युज होइन। यो अलरेडी यो अल्कोहल र स्मोकिङ एउटा ठुलो रिस्क फ्याक्टर हो। कसैलाई ब्लड प्रेसर छ अरे, ब्लड प्रेसर हाईको औषधि खाइराख्नु भएछ भनेपछि अल्कोहल खानुभयो अरे, अनि अल्कोहलले के गर्ने हो त? अल्कोहलले त शरीरको सबै मेटाबोलिक एक्टिभिटी जति पनि छ नि त्यो त बढाउँदै लगेको हुन्छ नि त होइन। हार्ट रेट पनि त्यस्तै बढेर गएको छ, मान्छे एक्साइटेड हुन्छ नि, मान्छे हेर्नु कस्तो एक्साइटेड हुन्छ नि, त्यो हिम्मत एउटा एनर्जी आएको हुन्छ नि, त्यो एनर्जी के हो त होइन? त्यो ब्लड प्रेसरहरू एकदम हाई हुन्छ, एउटा फेरि एउटा लेभलमा गएपछि त्यो फेरि घटेर जान्छ, सुताइ नै दिन्छ मान्छेलाई। तर त्यो अल्कोहलको पनि इफेक्टहरूको स्टेज हेर्दाखेरि त्यो मिडतिरको जुन इफेक्ट छ नि एकदमै ब्लड प्रेसरहरू बढाउने, हाइपर एक्साइटेबिलिटी स्टेट, मान्छे एकदमै आफूलाई सुपरम्यानै भन्ठान्छ नि, त्यो बेलामा भनौँ न शरीरको मेटाबोलिजम, शरीरमा ब्लड सप्लाई पनि त्यही किसिमले दौड्या हुन्छ, फास्ट कुदिरहेको हुन्छ। अलरेडी ब्लड प्रेसर हाई छ, अनि त्यो रक्सीको मात्राले झन् त्यो डबल हाई ट्रिपल हाई गरिदिन्छ, फुट्छ या स्ट्रोक अनि या सुक्छ। त्यसले गर्दाखेरि भनौँ न के अरे ब्लड प्रेसर हाई या डायबिटिजमा चाहिँ स्ट्रोकको मात्रा चाहिँ झन् बढी देखिएको छ। यो जति उमेर बढ्दै गयो स्ट्रोकको जोखिम उत्तिकै बढ्दै गएको छ। र एभरेजमा हेर्नु भनेदेखि 70-75 वर्षपछि स्ट्रोक एकदमै हाई छ। यदि भनौँ न 20 वर्ष मुनिको मान्छेलाई स्ट्रोक हुने सम्भावना 100मा 1 छ भनेदेखि 70 वर्षपछि त्यो 100मा 15 हुन्छ। सो एडभान्सिङ एज, उमेर बढ्दै जान्छ, उमेर गर्दै गएपछि रगतको नसाहरू हुन्छ नि तिनीहरूमा पनि जाम हुँदै जान्छ, त्यो ब्लक हुँदै जान्छ।
सो अहिले के भन्छु भनेदेखि स्ट्रोक चाहिँ मान्छेको मृत्युको थर्ड कज हो, तेस्रो कारण हो, चौथो कारण मानिन्छ कति ठाउँमा। यो चाहिँ अब इन्सिडेन्स फरक हुन्छ देश अनुसार, तर के प्रक्षेपण गरिएको छ भनेदेखि आउँदो 5-7 वर्षमा स्ट्रोक संसारभरि मान्छेको मृत्युको पहिलो कारक हुन्छ भनेर यति भयावह रूपमा यो बढिरहेको छ कि स्ट्रोक भइसकेपछिको जुन उपचार होस् या आउटकम त्यति सन्तोषजनक छैन, होइन। यति भयावह त्यसले ड्यामेज गर्छ एकछिनमा, होइन। र हाम्रो देशको जुन किसिमको जियोग्राफीहरू छ, जुन किसिमको सुविधाहरू छ, अब भनौँ न तपाईँको यहीँनिर काठमाडौँमै भक्तपुरमा कसैलाई स्ट्रोक भयो भनेदेखि त्यो स्ट्रोक सेन्टरसम्म आउनलाई कम्तीमा तपाईँको आधा दिन जान्छ। त्यो हस्पिटलमा गयो, साधारण डक्टरहरू हेरेर चाहिँ स्ट्रोकै हो भनेर ठ्याक्क पत्ता लगाएर ल स्ट्रोक सेन्टर जानुहोस् भने त्यो रिफरल सिस्टम पनि छैन हामी कहाँ, होइन। पहिला त्यहाँबाट त्यहीँ नजिकैकोमा सिटी स्क्यान भएकोमा लग्यो, त्यो टाइम, होइन। त्यस कारण एउटा जनचेतना, मैले त यो भनौँ न, यो साधारण जनता मात्र भने होइन कि मैले कि स्ट्रोकको अवेरनेस त हामी यो मेडिकल पर्सनललाई पहिला दिनुपर्छ कि जस्तो लागिरहेछ। जो अस्पतालमा काम गर्नुहुन्छ नि, I think उहाँहरूलाई सिकाउनु पऱ्यो कि स्ट्रोकमा के गर्ने भनेर। स्ट्रोकमा चाहिँ युजली चाहिँ तपाईँको अब त्यो भनौँ न त्यो कन्फ्युजन भन्छु म कि दुविधामा परेर जुन डिले भइरहेको हुन्छ नि, ढिला भइरहेको हुन्छ, यदि त्यो ढिलाइ चाहिँ भनौँ न कसैले त्यो स्ट्रोकको लक्षणहरू यो ल ल यो ठाउँमा पठाइदिउँ स्ट्रोक सेन्टरमा तुरन्त। बाहिरतिर के छ थाहा छ, म भनौँ न जर्मनीमा पनि देखेको छु, युएसमा पनि देखेको छु, स्ट्रोक भन्ने बित्तिकै फोन आउँछ नि, फोन आउने बित्तिकै हेलिकप्टरले लिएर पठाउँछ हस्पिटलमा त। अनि यसो हेर्दाखेरि त आधा घन्टा अगाडि त्यहाँनिर उसलाई स्ट्रोक जस्तो सिम्टम्स भएको आधा घन्टामा हस्पिटल आइपुग्छ। सो टाइम is brain, होइन। हामी कहाँ दुर्भाग्यवश मैले भन्नुपर्दाखेरि रियल स्ट्रोक भएको पेसेन्ट टाइममा आइपुग्नु भनेको हाम्रो देशमा 5% भन्दा पनि कम हुन्। 95% स्ट्रोक भइसकेको पेसेन्टहरू दुर्भाग्यवश त्यो दुविधाहरू र अन्य कारणहरूले गर्दाखेरि अस्पताल पहुँचमा ढिलाइ भएको कारणले गर्दाखेरि जे हुनुपर्ने हो आउटकम दुर्भाग्यवश भएको छैन। समयमै स्ट्रोक सेन्टरहरू छ, त्यहाँनिर पुर्यायो भनेदेखि स्ट्रोक चाहिँ राम्रो रिजल्ट छ। काठमाडौँमा पक्कै पनि 4-5 वटा सेन्टरमा छ, बाहिर चाहिँ एक दुई ठाउँमा छ, त्यति अझसम्म पनि राम्रो त्यहाँनिर व्यवस्थाहरू भइसकेको सुनिएको छैन। र दुर्भाग्यवश भनौँ न काठमाडौँभन्दा बाहिर तपाईँको स्ट्रोक भएछ भनेदेखि, जस्तै भनौँ न मलेखुमा भयो अरे, मलेखु मान्छे काठमाडौँमा आउन कति घन्टा लाग्छ, या पोखरै जानलाई कति बेर लाग्छ, या चितवन जानलाई, होइन। त्यसले गर्दाखेरि चाहिँ भूगोलले गर्दाखेरि पनि हाम्रो देशमा चाहिँ स्ट्रोकको चाहिँ अलिकति समस्या छ।